दर्शकबिन, यो रहर हो कि बाध्यता हो?
तल पनि टेकेर छ म आफ्नो।
यो चाहिँ विष्णुमती खोला है साथी हो। यो पशुपतिको छेउ, पशुपतिमा बग्ने खोला जुन हुन्छ त्यही खोलामा चाहिँ सबैजना यसरी वारिपारी वारिपारी गरिरहेका छन्, बोकेर तार्ने ओर्ने गरिरहेका छन्। सायद मेरो यो बाध्यता हो कि रहर हो, यो रहर हो जस्तो लाग्यो मलाई। माथि पुल हुँदा हुँदै दर्शक साथीहरू यसरी यस्तो फोहोर खोलामा तरेका छन्। साथीहरू, यसको विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ? भिडियोमा गएर यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है त।
यो उता पनि जान्छ भने यो पनि जान्छ, चाँडो जतिसम्म त हामी निस्किहाल्नु पर्दैन। म बेलुका भयो यो मौसममा। यो बच्चा चाहिँ किन लिएर आएको क्या यस्तोमा?
अनि
एउटा सानो रिपोर्टिङ गर्नुपर्छ कि
दर्शकबिन, यो रहर हो कि बाध्यता हो मलाई थाहा छैन, हजुरहरू आफैले देख्न सक्नुहुन्छ। एकदमै एकदमै गाह्रो गाह्रो, एकदमै गाह्रो। ल हेर्नुहोस् त दर्शकबिन, अब तपाईँहरू यसलाई के कमेन्ट गर्नुहुन्छ? मेरो भिडियोमा गएर एचएम युट्युब च्यानलमा गएर तपाईँहरूले सबैजनाले कमेन्ट पनि छोडिदिनु होला है। ल हेर्नुहोस् त, यस्तो अवस्थामा बालबच्चा पनि लिएर आएका छन्। कमसेकम ठुलो मान्छे त ठुलै भइहाल्यो, बच्चाहरूलाई चाहिँ किन लिएर आउनु पर्यो? हेर्नुहोस् दर्शकबिन, त्यहाँ झर्दै हुनुहुन्छ है, लड्दै। दर्शकबिन, यति बेला यो ठाउँ चाहिँ हामीले यो ठाउँबाट यसरी यसरी लास लाने ठाउँ हो। तैपनि यो ठाउँमा यस्तो भिड छ, यति बेला लासै आयो भने, सब आयो भने हामीले के गर्नुहुन्छ होला उहाँहरूले? ल हेर्नुहोस्, यहाँ त पुरा रमाइलो पो छ त। आमामामा, म पनि त्यही हुलभित्र परेर निस्केर यहाँसम्म आइपुगेँ दर्शकबिन। ल सबैजना हेर्नुहोस् के भन्नुहुन्छ। म आफै पनि अचम्म परेको छु, म कसरी जाने थाहा छैन।
ओ रामजी भाइ।
आमा नमस्कार।
नमस्कार त नमस्कार, के नमस्कार भाइ, यस्तो छ।
हजुर, यो भिडलाई देखेर के भन्नुहुन्छ?
राम राम राम, यस्तोमा त कोही नआउनु पर्ने हो त नि।
अझ यसमा त बच्चा पनि पो लिएर आएका छन् कि, हेर्नुहोस् त।
टन्न हेर्नु न, यो कुद्नेले त सक्षम भएरै बस्नुपर्ने हो। तर यस्तो यो मान्छेको देख्दाखेरि म पनि एउटा उलिन त्यहाँ हाम्रै मान्छे बितेको थियो र आएको छिर्नै नसकेर यहाँ हेरेर म त कस्तो भयो, त्यहाँ जानै ठाउँ पाइनँ मैले त।
कस्तो हजुरलाई कस्तो लाग्छ, यो रहर हो कि बाध्यता होला? हेर्नुहोस् त यो हुल
यो रहरै होला हो, यो बाध्यता त किन यस्तो हुन्छ त, आफ्नै रहरले नै होला नि हुन त।
आफ्नै रहरले पनि हुन्छ। धन्यवाद आमै होइन।
ठिक
मेरो चाहिँ एउटा युट्युब च्यानल छ, मैले यो भिडियो चाहिँ युट्युबमा हाल्छु होइन।
ल ल, अब मार्दै होला अहिले पुलिसले किन लगाइरहेछ फेरि आए होइन।
ओ भाइ, यसरी आउनु पाइन्छ भाइ?
ठिक छ, तपाईँले यो गरेकोमा धेरै स्वागत छ,
धकलिदिनु तल। मैले के भनेको त? किन होला त नि? अनि कुन तर यो बाटो हो यो? विचार गर्नुहुन्छ अघिदेखि म नचढ्नु भनेको त्यहाँनिर। कल गर्नु, कल गर्नु। धन्यवाद आमा।
Thank you भाइ, सोधेकोमा।
मैले हजुरसँग बोलेको भिडियो मैले युट्युबमा हाल्नेछु, हाल्नु मिल्छ त होइन?
मिल्छ, किन नमिल्नु भाइ, धन्यवाद।
ल हस्। हजुरको परिचय चाहिँ?
मेरो बिन्दा काफ्ले, गौरीघाट बसाइ।
घरै यहीँ?
हजुर, यसो सानो सानो झुप्रो छ, पुरानो सोलुखुम्बु।
घरै यहीँ हो? पुरानो घर चाहिँ? म ओखलढुङ्गाको,
ओखलढुङ्गा कुन गाउँ हजुरको?
ओखलढुङ्गा पोकली झर्ना छेउछाउ पर्छ मेरो।
ए पोकाली, त हाम्रो चाहिँ सोलुखुम्बु फाप्लुबाट अलि मुनि नेले।
ए हजुर हजुर। ल हामी पहिला चाहिँ एउटै हो ओखलढुङ्गा र सोलु। अहिले पछिल्लो समयमा चाहिँ ओखलढुङ्गा जिल्ला भनेर ओखलढुङ्गा र सोलु छुट्याइदियो, त्यही भएर मात्रै फरक भएको हो।
हजुर हजुर, त्यही त
तपाईँ र म एउटै जिल्लाको मान्छे रहेछौँ, भेट भयो, संजोगवश भेट भयो।
होइन, ठिक छ भाइ, सोधेकोमा धन्यवाद भाइलाई।
हस्,
म जान्न त केही जान्दिनँ, त्यही पनि भाइले यस्तो सोधेकोमा
हो नि, ठिक छ त्यहाँ, ठिक छ। ल शिवरात्रिको शुभकामना
thank you भाइ। शिवरात्रि शिवले रक्षा गरून् सबैको।
सबैको।
शिव शिव हे शिव शङ्कर, शिव शिव हे शिव शङ्कर, तिम्रा भक्त आउँदैछौँ भर्खर।
भर्खर हो, हजुर हजुर हजुर
भिडभाडमा, यस्तो भिडभाडमा भगवान्लाई सम्झेर आउनु नि ठुलो हो।
हजुर हजुर हो आमा हो।
Thank you भाइ।
हस्, धन्यवाद।